नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि हामी सम्बन्धित विज्ञ अथवा सम्बन्धित निकायसम्म पुर्याउने र त्यसको लागि पैरवी गर्ने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ, अफियरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा केही दिनदेखि चर्किँदै गरेको गाँजा वैधानिक महाअभियानले विभिन्न आफ्ना कार्यक्रमहरू साङ्केतिक रूपमा आन्दोलन गर्दै अन्यहरूलाई एउटा जागरुक बनाउँदै, युवाहरूलाई विशेष गरी जागरुक बनाएको एउटा वैधानिक महाअभियान आन्दोलनकै रूपमा अगाडि बढेको छ। विशेषतः रिगेन्द्र गिरी भन्ने बित्तिकै यहाँहरूलाई थाहा छ, किनकि उहाँ सामाजिक सञ्जालमा यति पपुलर हुनुहुन्छ। गाँजाका विभिन्न उत्पादनहरू समेत नेपाली बजारमा एउटा स्वास्थ्यको हिसाबले चाहिँ प्रयोग गर्ने गराउनेहरूलाई समेत आकर्षण गर्दै धेरैको स्वास्थ्य उपचार समेत गराउँदै यसका प्रोडक्टहरूलाई चाहिँ ब्रान्डिङ गर्नुपर्छ भनेर आवाज उठाउँदै गर्नुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो। विशेषतः हामी उहाँसँग चाहिँ आन्दोलनमै भएको समयमा चाहिँ एकैछिन भए पनि कुराकानी गरौँ भनेर हामीले टेलिभिजनको स्टुडियोसम्म निम्त्याएका छौँ। उहाँको उपस्थित भइ पनि सकेका छ। हामीले वास्तवमा गाँजा के हो र गाँजा वैधानिक किन र केका लागि, समृद्धको पथमा गाँजाले कस्तो कस्तो रोल खेल्न सक्छ लगायतका विषयहरूमा हामी छलफल गर्ने प्रयास गरेका छौँ। हुन त विगतको आर्थिक वर्ष र अहिलेको आर्थिक वर्ष अर्थात् चालु आर्थिक वर्षमा पनि गाँजाका वैधानिकताका कुराहरू, अनुसन्धानका कुराहरू बजेट वक्तव्यमै पनि खुलेकै छन्। यद्यपि बजेट बहस हुँदै गर्दा अथवा चाहिँ गाँजा बहस चर्चामा हुँदै गर्दा चाहिँ विशेषतः वैधानिकताको सही बाटो अझै पनि खुल्न नसकेको यथार्थ र विशेष गरी विभिन्न संस्थाहरूले साङ्केतिक रूपमा चाहिँ गाँजा वैधानिकताका लागि उठाउँदै गरेको आवाजलाई पनि हामीले उच्च महत्त्व दिने प्रयास गरेका छौँ। आजको श्रृङ्खलामा हामीले अगाडि पनि भनिसकेका छौँ, गाँजा वैधानिक महाअभियानका केन्द्रीय संयोजक तथा नेपाल फार्म व्यवसायी सङ्घका समेत केन्द्रीय अध्यक्ष रिगेन्द्र गिरी हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्नुभन्दा अगाडि गाँजाको इतिहासदेखि गाँजा वास्तवमा नेपालको लागि कस्तो थियो र के कारणले अवैधानिक भयो लगायतका विषयमा समेटेको एउटा विशेष रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हाम्रो अतिथिलाई स्वागत गर्दै यिनै विषयमा विशेष संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला। कुनै समय नेपालमा गाँजाको बजार दक्षिण एसियाकै उत्कृष्ट मानिन्थ्यो। नेपालको अर्थतन्त्रमा विशेष महत्त्व राख्ने गाँजा खेतीमा समयक्रमसँगै प्रतिबन्ध लाग्यो, तर पछिल्लो समय यसलाई पुनः खुल्ला गर्नुपर्ने आवाज उठिरहेका छन्। यिनै आवाजका कारण गाँजा बहसले अर्को पटक स्थान पाएको छ। विकसित मुलुकले वैधानिक ढङ्गबाट गाँजालाई प्रयोग र बेचबिखन गरिरहेका छन्। विभिन्न मुलुकले गाँजालाई जुन विधिबाट औषधिको रूपमा मान्यता पाएका छन्, त्यही विधिबाट नेपालमा पनि मान्यता दिइयोस् भनेर आवाजहरू उठ्न थालेका छन्। विश्व बजारमा गाँजा। विश्व बजारमा नेपाली गाँजाको निर्यात कहिलेदेखि सुरु भयो भन्ने भन्न मुस्किल छ, किनकि हिमालयमा आएर महादेवले प्रयोग गर्ने गाँजाका कैयौँ किंवदन्ती छन्। जब विश्वमा आर्थिक क्रान्ति सुरु भयो, त्यससँगै नेपालले पनि गाँजालाई आम्दानीको स्रोत बनाएको देखिन्छ। 19औँ शताब्दीमा नेपालमा आफ्नो व्यापार विश्वस्तरमा पुर्याएको र त्यसमा राम्रो उपलब्धि पनि पाएको विभिन्न तत्कालीन समयमा लेखिएका विभिन्न दस्तावेजहरूमा भेटिने गरेका छन्। विक्रम सम्वत 2008 सालबाट सरकारले गाँजा कम रोप्न आह्वान गरेको भेटिन्छ। तत्कालीन खाद्य तथा कृषि मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै प्रत्येक जिल्लामा 10 बिघा भन्दा बढी जमिनमा गाँजा खेती गर्न नदिन आह्वान गरेको देखिन्छ। तत्कालीन समयमा खाद्य तथा कृषि मन्त्रालयले नेपालको गाँजा खेतीमा नियन्त्रण गर्ने निश्चय गरेको देखिन्छ। त्यसअनुसार नेपालका प्रत्येक जिल्लाका बडा हाकिमलाई आदेश पठाइसकिएको छ कि कुनै पनि जिल्लामा 10 बिघा भन्दा बढी जग्गामा गाँजाको खेती गर्न नदियोस् भनेर विज्ञप्तिमा भनिएको देखिन्छ। त्यस्तै अर्को दस्तावेज हो फ्रान्सिस हेमिल्टनद्वारा लिखित पुस्तक An Account of the Kingdom of Nepal। सन् 1919मा बेलायतबाट प्रकाशित यो पुस्तकमा नेपालको ऐतिहासिक रूप देखिन्छ। यति मात्र होइन, पुस्तकले त्यति बेलाको नेपालको सामाजिक तथा आर्थिक स्वरूपको पनि व्याख्या गरेको छ। हेमिल्टनले नेपालको गाँजा व्यापारको बारेमा पनि व्याख्या गरेका छन्। नेपालमा गाँजाको खपत बढ्नुको कारण हिप्पी थिए। सामान्यतया अराजक देखिने उनीहरू लामो कपाल र असामान्य पहिरनले चिन्ने गरिन्थे। उनीहरू युरोप र अमेरिकाबाट नेपाल आउने गर्थे। हिप्पीहरू आफ्नो समाजको परम्परागत मूल्य स्वीकार गरेनन् र चित्रकला, सङ्गीत लगायतका कलालाई जीवन बनाएर नेपाल लगायतका विभिन्न देशहरूमा आएर नसामा लट्ठिन थाले। तीमध्ये धेरै लागु औषधका अम्मली पनि हुन्थे। नेपालको गाँजाले उनीहरूको तलतल मेट्थ्यो। पछि नेपालमा गाँजा प्रतिबन्ध लागुमा हिप्पीको पनि ठूलो महत्त्वपूर्ण भूमिका रह्यो। युरोपियन र अमेरिकी देशहरूले आफ्ना देशका युवाहरू लागु औषधमा लट्ठिएर घुमिरहेको देख्न सकेनन् र विश्वमै लागु औषध विरुद्ध अभियान सञ्चालन गरे। नेपाल विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा बाँधिएको कारण पनि उनीहरूको अभियानलाई साथ दियो, फलस्वरूप नेपालमा गाँजा उत्पादनमाथि रोक लगाउन थालेको देखिन्छ। नेपाल राष्ट्रसङ्घको पनि सदस्य हो। त्यसैको नार्कोटिक्स कन्ट्रोल बोर्डले गाँजालाई लागु औषधकै दर्जामा राखेको छ। Single convention of narcotic drugs 196मा पनि समावेश मुलुक भएकाले नेपाललाई गाँजालाई रोक लगाउनु नेपालको बाध्यता देखिन्छ। अन्तर्राष्ट्रिय दबावकै कारण 2033 सालमा लागु औषध नियन्त्रण ऐन ल्याएर नेपाल सरकारले गाँजा प्रतिबन्ध लगाएको देखिन्छ। त्यसपछि नेपालमा गाँजाले विदेशी मुद्रा तान्न छाडेको देखिन्छ। गाँजा कूटनीति। तामा, कपास र गाँजालाई नेपाली अर्थतन्त्रले कहिल्यै पनि बिर्सन सक्दैन, किनकि 20औं शताब्दीमा यी तीन उत्पादनले नेपाललाई विश्व बजारमा परिचित गराएका थिए। तर अहिले नेपालमा यी तीनवटै कुराको उत्पादन शून्य सरह नै छ। गाँजाको अभियानमा लागेका विभिन्न अभियन्ताहरूले नेपालको गाँजा उत्पादनमा रोक लगाउनुलाई एक आर्थिक षड्यन्त्रको रूपमा लिने गरेका छन्। जस्तो कि गाँजा बन्द भएको एक महिनापछिबाट नेपालमा सित्तैमा चुरोट बाँड्न थालियो, किनभने कम्पनीले चुरोटको लत लगाउन चाहन्थे। त्यसबाट पनि पैसा बाहिर जान थाल्यो। नेपाल सरकारले गाँजाको निकासीमा पूर्ण प्रतिबन्ध लगायो, तर अवैध रूपमा यसको व्यापार रोकिएको छैन। सरकारको तर्फबाट पूर्ण प्रतिबन्ध भए पनि अहिले गाँजाको चोरी निकासी भने रोकिएको छैन। काठमाडौँ वरिपरिका विभिन्न जिल्लामा अवैध रूपमा गाँजा लगाएको देखिन्छ र भारततर्फ निकासी भएको पनि देखिन्छ। गाँजाको अवैध कारोबार गर्नेलाई पक्राउ पर्ने क्रम पनि रोकिएको छैन। गाँजा खोल्ने कि नखोल्ने? विश्वका विकसित मुलुकले गाँजालाई औषधिको रूपमा खुल्ला गर्न थालेका छन्। विश्वको ठूलो अर्थतन्त्र भएका मुलुकले पनि गाँजा उत्पादन गरेर आम्दानी गरिरहेको अवस्था अहिले छ। कुनै समय गाँजा निर्यातमा अग्रणी भूमिका खेलेको नेपालले अब गाँजा खोल्ने कि नखोल्ने भन्ने विषयमा बहस गर्न आवश्यक छ। धेरै युवाहरूले गाँजा खोल्नुपर्छ भनेर पटक पटक आन्दोलन र साङ्केतिक रूपमा आवाज उठाइरहेका छन्। अमेरिकाका 25 राज्यमा गाँजालाई औषधिको रूपमा प्रयोग गर्ने नियम छ। अमेरिकाकै 18 राज्यमा यसको उपभोग नै गर्न समेत पाइन्छ। यस्तै उरुग्वे र Israel, Belgium, Colombia, Jamaica, Spain, Peru, Argentina लगायतका मुलुकमा गाँजाको उपभोग सीमित मात्रामा गर्न पाइन्छ। चिली सरकारले गाँजा खेती गर्न किसानलाई छुट दिएको छ भने क्यानाडा, अस्ट्रेलिया लगायतका देशले पनि औषधि उत्पादनका लागि गाँजा खेतीको अनुमति लिइसकेका छन्। थाइल्यान्डले पनि गाँजामाथिको प्रतिबन्ध फुकाइसकेको छ। समयसँगै गाँजाप्रति संसारको सोचाइ परिवर्तन हुँदै गएको अवस्थामा नेपालले पनि यस सम्बन्धी कानुन खुकुलो बनाएर यसको सदुपयोग गर्न सक्नुपर्छ, यसबाट फाइदा लिन सक्नुपर्छ। हामीले पनि यसप्रतिको दृष्टिकोण र बुझाइमा परिवर्तन ल्याउन आवश्यक छ। यसले गर्दा नेपालको आर्थिक उन्नतिमा ठूलो टेवा पुग्ने देखिन्छ। आकाश छेत्रीको आलेखबाट तयार पारिएको यो रिपोर्ट। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी रिपोर्टमा धेरै कुराहरू दर्शाउने प्रयास गरेका छौँ। हामी यही नै विषयमा हामी छलफल गर्दैछौँ र पछिल्लो समयको चाहिँ आन्दोलन, विशेष गरी गाँजा वैधानिकताको बाटो र पाटोका कुरालाई हामी नजिकबाट हेर्ने प्रयास गरेका छौँ। ऋगेन्द्र गिरी हाम्रो साथमा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ? निकै व्यस्त पनि हुनुहुन्छ है? एकदमै व्यस्त।
एकदम एकदमै। यो हामी 7 दिनको सत्याग्रह अब अनसन बस्यो 7 दिनको लागि। त्यो 7 दिनको सत्याग्रह चाहिँ के को लागि थियो भन्दा त गाँजा अनि गाँजाबाट बन्ने उत्पादन, यसबाट बन्ने औषधि, यसबाट जीविकोपार्जनलाई कतिसम्म सजिलो हुन्छ भन्ने एउटा कुरा बुझाउनलाई, त्यसको महत्त्व बुझाउनलाई, यसले जमिनसँग कतिको महत्त्व राख्छ, यसले पर्यावरणसँग कतिको महत्त्व राख्छ, मानवीय स्वास्थ्यसँग कतिको महत्त्व राख्छ लगायत यसले चाहिँ यो जुन हाम्रो धरतीलाई नै अहिले हामी अब धरतीको एज नै खास मान्छेको एज हुन्छ नि बुढो हुँदै गयो जस्तो अब धरती पनि एउटा बुढो हुँदै गइरहेको छ कि पर्यावरणीय हिसाबमा। त्यसलाई चाहिँ अझै लामो समय बचाउनलाई जसरी यसले क्यान्सरसँग लडेर मान्छेलाई चाहिँ भनौँ न एउटा क्यान्सरको फोर्थ स्टेजमा भएको मान्छेलाई पनि गाँजाले चाहिँ डक्टरले 3 महिना अथवा 3 दिन आयु दिएकोलाई नि यसले 3 वर्ष 6 वर्ष बचाउँछ नि, त्यसरी नै धरतीलाई धकेल्नलाई पनि अब यो गाँजा इम्पोर्टेन्ट छ होइन। गाँजाबाट बन्ने सामग्री मात्रै होइन कि गाँजाले पर्यावरणलाई गर्ने कुराहरूको पनि फाइदा र यसले चाहिँ मानवीय लास्टमा आएर मानवलाई नै फाइदा गर्ने हो भन्ने कुरा बुझाउनको लागि हामीले सत्याग्रहको एउटा एक हप्ताको सत्याग्रह कार्यक्रम गऱ्यौँ। अनि त्यसपछि यो कार्यक्रम चाहिँ हामीले अदालतलाई पनि दबाब दिनु थियो। त्यही कार्यक्रममा चाहिँ अहिले व्यस्त छौँ। आज पनि अहिले भद्रकालीबाटै म यहाँ आएको छु कार्यक्रम।
निकै व्यस्त समयमा हामीले यहाँसम्म रिक्वेस्ट गरेका छौँ, आउनु पनि भएको छ, हामी धेरै आभारी पनि छौँ। हामीले यही स्टुडियोमा पहिला पनि कुराकानी गरेका थियौँ, आज अलिक फरक कुराकानी गर्छौँ। यो वास्तवमा अहिलेको यो साङ्केतिक रूपमै भनौँ है, यो आन्दोलन चाहिँ यो आवश्यक नै थियो?
यो आवश्यकै थियो। यो कस्तो यो आवश्यक थियो भने नेपालमा गाँजा वैधानिक गर्ने भनेर चाहिँ नेपालको गाँजालाई कुनै पनि आधारमा टेस्ट नगरिकन यसका कुनै पनि भनौँ न यसको वैज्ञानिक आधार के छ, यो राम्रो छ कि नराम्रो छ कि, यसले औषधि बन्छ कि बन्दैन, यसले कपडा बन्छ कि बन्दैन भन्ने कुराहरू कुनै पनि टेस्ट नगरिकन विदेशी बिउ ल्याएर चाहिँ यहाँ चाहिँ पहिला अरू खेती जे छ अरू खेतीकै मोडलमा चाहिँ गाँजालाई लान लागेको सरकार तयारी गरेको एमाले काङ्ग्रेस मिलेर चाहिँ 8-10 वटा कम्पनीलाई लाइसेन्स दिएर हो। त्यसमा म पनि पर्छु होला, किनभने मैले पहिल्यैदेखि नेपालको कानुन अनुसार चाहिँ लाइसेन्स एप्लाई गरेर बसेको छु। तर हाम्रो इच्छा त त्यो होइन नि, 12-13वटा कम्पनीले 2-4वटा कम्पनीले लाइसेन्स पाएर चाहिँ अनि गाँजाले हामीले जुन भनिरहेछौँ अर्थतन्त्रको सुधार गर्छ, यसले चाहिँ पर्यावरण राम्रो गर्छ अथवा यसले जीवनस्तर सुधार्छ, यसले विदेशमा भएका दाजुभाइलाई फर्काउँछ भनेर जुन हाम्रा मुद्दाहरू पहिला पनि तपाईँको टेलिभिजनमा तपाईँसँग डिस्कस भइरहेको थियो, त्यसलाई त पुरा गर्दैन। 10-12वटा कम्पनीले आएर त यो 4वटा कम्पनीले बियर रक्सी बनाएको छ, के देशको अर्थतन्त्र सबै खाएछन्, जडाया भएछन्, त्यसले देशको अर्थतन्त्र आएको छैन नि। तर लोकल रक्सी आयो भने घर घरबाट आम्दानी आउँछ भन्ने हिसाबले जसरी नै खास हाम्रो योजना त्यो थियो। तर नेपाल सरकारले अहिले के तयारी गरिरहेको छ भने कुनै विदेशी कम्पनीलाई या अलिक ठुलो धनराशि लिएर चाहिँ विदेशी कम्पनीहरूलाई लाइसेन्स दिने, अनि त्यसपछि अरू बाँकी रहेका किसानहरूलाई चाहिँ यसको कुनै पनि काम गर्न नदिने खालको प्रपञ्च रच्दै गइसकेपछि अनि हामी चाहिँ सडकमै आउनु पऱ्यो र गाँजाको महत्त्व चाहिँ भोलि जनतालाई चाहिँ बुझाउनु पऱ्यो भनेको यसका आर्थिक पाटोहरू, यसका उत्पादनका पाटोहरू पनि अब जनतालाई बुझाउनुपर्छ भनेर हामी सत्याग्रह नै सबभन्दा राम्रो अप्सन छ। किनभने हाम्रो एसियन बेल्टमा हेर्नुभयो भने चाहिँ अब इन्डियाकै मुभमेन्टमा हेर्नु, पाकिस्तानको मुभमेन्टमा हेर्नु, बङ्गलादेशको मुभमेन्टमा हेर्नु, नेपालकै योभन्दा अगाडिका मुभमेन्टहरूमा हेर्नु, सत्याग्रह नै सबैभन्दा सफल आन्दोलन हो जुन शान्तिपूर्ण हुन्छ र जुन मान्छेहरूको मनमा बस्छ।
यहाँहरूले केही समय अगाडि चाहिँ यो महाअभियानलाई चाहिँ एउटा समर्थन जनाउनको लागि युवाहरूको हस्ताक्षर समेत सङ्कलन गर्नुभएको थियो।
हजुर हजुर हजुर
त्यहाँ 10 लाखभन्दा बढीले हस्ताक्षर गरेको प्रमाण पनि यहाँसँग थियो है।
हजुर हजुर हजुर, त्यो हामीले धेरै ठाउँमा देखायौँ पनि, बुझायो पनि।
भनेपछि युवाहरूको एउटा माहौल चाहिँ बनाएको छ नि।
छ छ अहिले पनि हामीलाई अचम्म के भयो भने हामी अब यो सत्याग्रह बस्ने, अनसन बस्ने क्रममा चाहिँ पहिला सुरुमा त काठमाडौँ महानगरले दुईवटा ठाउँ मात्रै तोकिदिएको रहेछ। त्यो दुइटै ठाउँ अनसन बस्न यति बदनाम भइसकेको छ कि त्यहाँ अनसन बस्दाखेरि चाहिँ मोमो खान्छन्, त्यहाँ अनसन बस्दाखेरि त राति क्लब जान्छन्, भन्न खोजेको रमाइलो गर्छन्, दारू खान्छन्, एउटा त्यो बार्बिक्यू गर्छन् भनेको जस्तो त्यो एउटा अनसन, एउटा यो सत्याग्रह भनेको चाहिँ अब ममा कति इमान्दारी छ, मैले सत्याग्रह केही कुरा गर्दैछु भने ममा कति इमान्दारी छ, यदि मैले त्यस कुरामा इमान्दारिता देखाएँ भने नै त्यो आफ्नो माग पुरा हुने हो नि त। अनि त्यो कारणले गर्दा हामी त्यो दुईवटा ठाउँ नै चुज नगरिकन हामी चाहिँ पशुपतिको शरणमा गयौँ, हामी जयबागेश्वरी मन्दिरको प्राङ्गणमा गयौँ। अब त्यहाँ त अब एउटा नेवारी कम्युनिटी छ नि त हामी बसेको ठाउँमा, हामीले सोचेको थियौँ कि अब हामी यो कम्युनिटीमा आएको छौँ, यहाँ गाँजाको प्रभाव कस्तो छ, के सोच्नुहुन्छ। हामीलाई सबैले लोकल मान्छेहरूदेखि लिएर त्यहाँका लोकल स्थानीय नेताहरूदेखि लिएर त्यहाँबाट केन्द्र प्रदेश रिप्रेजेन्ट गर्नेहरू आएर हाम्रो स्वास्थ्य स्थिति सोधिराख्ने, हामीलाई केही आवश्यक छ कि होइन, तपाईँहरूलाई केही अप्ठ्यारो छ कि। अब हामी फेरि हामी बसेको भोलिपल्ट यति मुसलधारे पानी पऱ्यो, काठमाडौँमा गाडी मान्छे नै बगायो होइन। अनि त्यो दिन बिहान चाहिँ हामी अचम्म रूपमा चाहिँ हामीलाई यति धेरै लोकलहरू अथवा हाम्रो साथीभाइहरू होइन, गाँजालाई माया गर्ने मान्छेहरू यति धेरै हुनुहुँदो रहेछ कि सबैजना आइपुग्नु भयो त्यहाँ, तपाईँहरूलाई कस्तो छ, राति यो पऱ्यो। अनि धेरैजनाको इच्छा चाहिँ के थियो भने टेन्ट सानो भयो, टेन्ट ठुलो हालिदिउँ भन्यो। अनि हामीले के भन्यो भने हामी त्यहाँ चाहिँ एउटा आन्दोलनको उपजको रूप, आन्दोलनको रूपमा बसेको, हामी एउटा सत्याग्रहको रूपमा बसेको, हामीले चाहिँ यो पीडा चाहिँ यो हो भनेर चाहिँ व्यतीत गर्न बस्दाखेरि चाहिँ अनि आफू त्यहाँ फेरि लग्जरी 5 स्टारमा बसेर पनि त आन्दोलन हुँदैन भनेर चाहिँ हामी त्यो सामान्य टेन्टमै भिज्दै भिज्दै हामी त्यहाँ 7 दिनको सत्याग्रह गऱ्यौँ। आज 9औँ दिनको कार्यक्रम, आन्दोलनको कार्यक्रम चाहिँ अहिले पनि कन्टिन्यू छ। अनि अब यो चाहिँ आम सर्वसाधारणले बुझ्नु पनि भयो, अब सामाजिक सञ्जालमा यति धेरै गयो होइन, अब भनौँ अब नेसनल मिडिया भन्ने एउटा त्यो उसमा त गएन होला, प्रिन्ट मिडियाहरूमा चाहिँ खासै आएन होला, त्यो इन्ट्रेस्टको विषय पनि रहेन होला उनीहरूलाई। तर अरू जुन चाहिँ आम सर्वसाधारणहरूको मिडिया छ, जसले कृषिलाई छुन्छ, जसले नेपालको माटोलाई छुन्छ, जसले नेपालको परम्परालाई छुन्छ, इतिहासलाई छुन्छ, उहाँहरू सबै आउनुभयो, सबैले एकबद्धता जनाउनु भयो। त्यसको लागि चाहिँ हामी सबैजनासँग एकदमै
निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नुहुन्छ। विशेष दुई चारवटा कुरामा चाहिँ नेपालले त्यो कुरालाई सँगै अङ्गीकार गरेर अगाडि बढ्यो भने चाहिँ समृद्ध यति नजिक छ, यसलाई चाहिँ हामीले सबै नागरिकलाई रोजगार दिन सकिन्छ, समृद्ध यहीँ छ, हामी चाहिँ विश्वका विभिन्न देशहरूको ऱ्याङ्किङमा चाहिँ अथवा चाहिँ विकसित मुलुकमा जान सक्छौँ भनेर पनि यहाँले पटक पटक विभिन्न प्रमाणसहितका कुराहरू पनि बताउने गर्नुहुन्थ्यो।
हजुर हजुर, त्यो त म जहिले पनि
यो भन्दै गर्दा चाहिँ गाँजा लगायतका अरू चिजलाई पनि यहाँले ब्रान्डिङ गर्नुपर्छ भनेर लाग्नु भएको छ है।
उत्तिकै प्रोत्साहन गर्छु मैले। जस्तै अहिले लोकल रक्सीको पनि अब सुन्दाखेरि गाँजा चाहिँ अलि हेभी वर्ड भएर चाहिँ सबैले मलाई गाँजावादी या गाँजाको अभियन्ता मात्रै भनेर चिन्नुहुन्छ। त्यसका धेरै इन्टरभ्यूहरू पनि हुन्छन्, त्यसका धेरै अब रक्सीको बारेमा कुरा हुने भनेको तपाईँ र म बस्दै हो, नत्र अरू सामान्य मिडियामा त्यो रक्सीको बारेमा ज्ञान पनि छैन र उहाँलाई त्यो कुरा गर्नु पनि आउँदैन हुँदैन। तपाईँले चाहिँ कहिलेकाहीँ प्रश्नहरू सोध्नुहुन्छ, त्यसैबाट नै लोकल रक्सीको कुराहरू पनि आइरहेको छ मार्केटमा। तर हामीले जति गाँजाको लागि मिहिनेत गरेको छु मैले, त्यति नै मैले मिहिनेत लोकल रक्सी वैधानिक हुनको लागि पनि गरेको छु होइन। नेपालका स्थानीय धेरै जसो स्थानीय पालिकामा गएर लोकल रक्सीलाई चाहिँ अब जस्तै ब्रान्डिङ बजारीकरण भन्ने कुराहरू छ, यहाँ कति कुराहरू चाहिँ कन्फ्युजन छ होइन। तर सामान्य बनाउन सक्यो भने दुध कलेक्सन गरे जस्तै हो रक्सी होइन। त्यसलाई सामान्य बनाउन सकिएन भने फेरि त्यो इन्डस्ट्रियली अहिलेको जस्तै अरबौँको खेल हो होइन। हामीले चाहिँ त्यसलाई नि सामान्य दुध कलेक्सन गरे जस्तै गरौँ भन्यो। गाँजा, लोकल रक्सी, सालको रुख होइन लगायतका कुराहरूको त म धोई पखाली नै पछि परेको छु। मलाई कति साथीहरूले भन्नुहुन्छ यो सालको रुख काट्ने भन्नुहुन्छ, जङ्गल फाड्ने भन्नुहुन्छ भने मैले जङ्गल फाड्नेलाई अर्को अल्टरनेट नै दिएको छु नि त। गाँजा रोपाउँ न, केही ठाउँहरूमा गाँजा रोपौँ, दुई चारवटा जिल्लाका खाली जमिनमा गाँजा रोपौँ। त्यसको लागि अहिले हामीले चाहिँ 2-4 हजार सालको रुख जुन चाहिँ 200 वर्ष कटेको, वैज्ञानिक प्रमाणको आधारमा 200 वर्ष कटेका सालका रुखहरू काटेर त्यसबाट फर्निचर बनाऊँ।
अनि त्यो फर्निचरको विश्व बजारीकरण गरेर हेरौँ त त्यसबाट कति भ्यालु आउँछ, कति के आउँछ, कति देशको अर्थतन्त्र नै हाम्रो स्थानीय स्रोत साधनमा छ क्या। जापानले कुनै बेला आफूसँग स्रोत साधन भइन्जेलसम्म त्यो बेच्यो, त्यो नभएपछि जनतालाई चाहिँ एजुकेट गर्यो, टिभी बनाउन सिकायो, भनौँ न इलेक्ट्रोनिक कुराहरू सिकायो, नयाँ नयाँ मोडर्न कुराहरू सिकायो। अहिले टिभी बेच्छ, गाडी बेच्छ नि। भनेको सबै देशले चाहिँ आफूसँग भएका स्थानीय स्रोत साधनै बेच्ने हो, आफ्नो जनताले गर्न सक्ने काम र अनि त्यसलाई विश्व बजारीकरण गर्ने हो। तर हाम्रो देश चाहिँ के भने जनतालाई नै बेच्ने अनि ती जनता बाकसमा आओस् भन्ने चाहने। त्यो रोल क्रम चाहिँ मेट्नको लागि चाहिँ हामीलाई स्थानीय स्रोत साधन युज गर्नैपर्छ। र यसका लागि लगभग म नेपालका भनौँ न मुख्यतः नेपालका स्थानीय स्रोत साधनले भरिपूर्ण जिल्लाहरू सबै ठाउँमा पुगेको छु। ती त्यस्ता पालिकाहरू सबै पुगेको छु जहाँ चाहिँ ती पालिकाहरू आत्मनिर्भर नभइकन तिनले वरिपरिका अरू पालिकाहरूलाई नै के अरे आत्मनिर्भर बनाउन सक्छन् अर्थतन्त्रको रूपमा, उत्पादनको रूपमा, ती पालिकाहरू पनि पुगेको छु। त्यो हिसाबले चाहिँ म स्थानीय स्रोत साधनको पछाडि छु। म नेताको पछाडि या राजनीतिको पछाडि या पैसाको पछाडि या दम्बको पछाडि, घमण्ड भन्दा पनि स्थानीय स्रोत साधनकै पछाडि छु, जसको प्रयोगले 3 वर्षमा अन्तर्राष्ट्रिय ऋण तिरिसक्ने होइन, 5 वर्षभित्रमा हाम्रो जिडिपी डबल बनाउने र 10 वर्षभित्रमा हरेक नेपालीले चाहिँ युरोपमा जस्तो भत्ता लिएर बस्ने। त्यो गर्नलाई यो तिनवटा रिसोर्स मात्रै हामीले प्रपर युज गऱ्यौँ भने मजाले पुग्छ। र यसका वैज्ञानिक प्रमाण भनेको, यसका वैज्ञानिक आधार भनेको 2030मा वर्ल्ड इकोनोमिक फोरम त हामी संसारले मानेको कुरा भयो, हामी पनि त्यही आँकडामा त्यही अनुसारको त्यही रिसर्चमा हाम्रो देश पनि चल्छ यो वर्ल्ड इकोनोमिक फोरम अनुसार। त्यो वर्ल्ड इकोनोमिक फोरमको मान्यता, त्यो तिनीहरूको कुरा मान्ने हो भने 2030मा अबको 6 वर्षपछि गाँजाको मात्रै अर्थतन्त्र 4.44 ट्रिलियन डलर हुँदैछ। त्यो 4.44 ट्रिलियन डलर भनेको अब नेपालको देशको बजेटको त कति सय कति भनौँ न पचासौँ सय वर्षलाई पुग्ने खालको त्यो बजेट हो। त्यो बजेट मध्येको हामीलाई चाहिँ अगाडिको 4 ट्रिलियन चाहिएन, 0.44 ट्रिलियनको 1% मात्रै नेपालले आम्दानी गर्यो भने हाम्रो अहिले तत्कालको बजेट 17 खर्बबाट बढेर 30 खर्ब पुग्छ। अनि त्यसपछि हामीले सालको रुख काट्न सक्छौँ। त्यसपछि हामीले चाहिँ अरू हाम्रा यार्सा गुम्बा छन्, हाम्रा होइन अरू धेरै पनि छन्, अरू 15वटा त संसारकै महत्त्वपूर्ण जडीबुटी छन् होइन। पहिला मैले अब हामी बाँदरे प्रवृत्तिमा छौँ, तर यहाँ धेरै पुतली पाइन्छ, यहाँ यति धेरै पुतली पाइन्छ, त्यो सुन्दर पुतली हेरेर अब हामी पुतली बन्ने हो। हामी पुतली भनेको कस्तो हुन्छ नि, एउटा पुतली उड्यो भने चाहिँ मान्छे त्यसको पछाडि पछाडि दौडेर हेर्न जान्छ कि, तर एउटा बाँदर भाग्यो भने मान्छे त्यसको पछाडि खासै भाग्दैन। हामी बाँदरे प्रवृत्तिबाट अब हामी पुतली हुनुपर्छ र संसारको सबभन्दा धेरै पुतली पनि यहीँ पाइन्छ। भनेपछि हामी चाहिँ त्यो पुतली जस्तो रङ्गिन हौँ, राम्रो हौँ। हामी उडेपछि मान्छे अब हामी देखेपछि हाम्रो स्थान, हाम्रो स्रोत साधन, हाम्रो प्रडक्ट देखेपछि मान्छेहरू चाहिँ त्यो पछि पछि उडेर नेपाल आउन् भन्ने चाहिँ हाम्रो सोच हो।
निकै महत्त्वपूर्ण छ। यहाँले भनिराख्नु भएको छ, यो अलिकति अरू धेरै विषय छन् स्रोत साधनका परिचालनका कुराहरू, वैज्ञानिक हिसाबले चाहिँ साँच्चीकै हामीले परिचालन सदुपयोग गऱ्यौँ भने त्यसबाट आउने रोजगारको कुरा धेरै कुरा छन्। यो कुरालाई अलिक पछाडि थाती राखौँला, समय रहे पनि गरौँला। अहिले आन्दोलन चाहिँ आजबाट स्थगित नै हुने कुरा पनि थियो नि।
होइन, हिजोसम्म चाहिँ हाम्रो सत्याग्रह थियो, सत्याग्रह चाहिँ स्थगित, अब हिजोबाट चाहिँ सत्याग्रह सकियो। अनि आज हाम्रो अन्तिम दिन हो आन्दोलनको। अनि हाम्रो अन्तिम दिन आन्दोलनको भन्नाले यो जुन सर्वोच्चसँग चाहिँ हामीले चाहिँ न्यायको लागि, अब अहिले हामीले न्याय मागिरहेको होइन सर्वोच्चसँग, हामीलाई न्याय दे भनेको पनि छैन। हाम्रो मुद्दा गलत छ भने गलत भयो, सही छ भने सही छ भनेर निर्णय गरोस्। तर हामीले चाहिँ त्यहाँ जुन हामीलाई चाहिँ सर्वोच्च अदालतले अग्राधिकार दिएको छ, अग्राधिकारको सुनिश्चित गरेको छ, त्यो अग्राधिकार भनेको के हो? सर्वोच्च अदालतले हामीलाई अग्राधिकार दिएपछि बिर्से जस्तो छ। अनि हामी पनि अदालतलाई म्यानिपुलेट गर्न या अदालतलाई गाली गर्न या अदालतको निर्णयलाई चाहिँ राम्रो नराम्रो भन्न आएका होइनौँ। हामी त्यति बुझ्छौँ, हामी त्यति ज्ञान भएका छौँ होइन। हामी विश्व बजारको शान्तिको दूत हुँदै गइरहेको गाँजालाई नेपालमा बजारीकरण गरौँ भन्ने मान्छेले अदालतको अपहेलना हामी गर्दैनौँ। तर अदालतले नै आफूले गरेको निर्णयको आफैले इज्जत गर्दैन, आफैले सम्मान गर्दैन भने त्यो अदालतलाई पनि हामी चाहिँ तँ यो गरिरहेको छस् है, तैँले यो काम चाहिँ राम्रो गरिरहेको छैनस्, तैँले आफूले दिएको वचन आफूले पुरा गरिरहेको छैनस् भनेर चाहिँ अदालतलाई पनि हामी हल्लाउन, तर्साउन या धम्काउन या थर्काउन पनि सक्छौँ भन्ने एउटा उदाहरण हो।
यो बिचको निष्कर्ष चाहिँ के के रह्यो नि?
होइन, अदालतबाट त पोजिटिभ कुरा आयो। आजसम्म चाहिँ हामीले यो मुद्दालाई सिरियस देखेर नै हामीले अग्राधिकार दिया हो, नत्र हामी अग्राधिकार किन दिन्थ्यौँ र? अब अग्राधिकार दिइसकेपछि नि अब पार्टी फेरि कस्तो भइरहेको छ भने हामीले मुद्दा हालिसकेपछि यो देशमा सरकार फेरिया फेरै छ होइन। अनि त्यो सरकार फेरिने चाहिँ के हुँदो रहेछ, जज फेरिँदो रहेछन्, त्यो प्रशासन, त्यो धेरै कुराहरू फेरिँदो रहेछ क्या त्यहाँभित्रका। अब फेरि केपी ओलीले अहिले त अब केपी ओलीलाई आफूले भनेको मान्ने जजलाई राख्नुपर्ने होला 25जना, अनि त्यसले गर्दा अलिक ढिलो हुँदो रहेछ। अनि फेरि अनि त्यो शेरबहादुर आएपछि शेरबहादुरको जज हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले गाँजाको मुद्दा हालेपछि सरकार फेरिया फेरियै छ, अनि त्यहाँ जजको पनि तलमाथि तलमाथि हेराफेरी भएको भएछ। अनि त्यो हेराफेरीले गर्दाखेरि चाहिँ वास्तवमा भन्ने हो भने हाम्रो मात्रै होइन, हाम्राभन्दा संवेदनशील मुद्दाहरूले पनि समय नपाइसकेको हामीले त्यहाँ बुझेको छौँ। तर उहाँहरू के पोजिटिभ हुनुहुन्छ भने अब हामीले यसलाई इलेक्ट्रोनिक मोडलमा, अब हामीले सत्याग्रह गरिसकेपछि उहाँहरूलाई गाँजाको महत्त्व अलिकति बढी फिल भयो या त उहाँहरूले बुझ्नुभयो या त उहाँहरूलाई कतै विदेशी दबाब थियो अथवा पैसाको दबाब थियो, त्यो चाहिँ ओहो केटाहरूले नै यस्तो गर्यो, अब त्यो विदेशी दबाबमा बस्नुहुन्न भन्ने रियलाइज भएर चाहिँ उहाँहरूले के भन्नुभएको छ भने यो इलेक्ट्रोनिक प्रोसेसबाट नभइकन कुनै खाली समयमा पनि अब हामी तपाईँहरूको मुद्दा चाहिँ हेर्छौँ, तपाईँहरू पनि तयारीमा बस्नुहोस् भन्ने खालको अब आश्वासन भनौँ या अदालतबाट भनेको कुरालाई आश्वासन भन्न खासै म रुचाउँदिनँ, अदालतबाट त्यस्तो भन्नुभएको छ होइन, नेताले यो भने अब आश्वासन हुन्थ्यो, तर अदालतले भनेको कुरालाई चाहिँ हामीले आदेशकै रूपमा मानेछौँ र अदालत सिरोपरि छ हाम्रो।
आदेश भनौँ आदेश नै भनौँ न एउटा। निकै महत्त्वपूर्ण चाहिँ नेपाल फार्म व्यवसाय सङ्घ भनेर अहिले देशैभर रहेका किसानहरूलाई व्यावसायिक रूपमा उद्यमीहरूलाई जोड्ने प्रयास पनि गर्नुभएको छ है।
हजुर,
यसले पनि यहीसँगै मुद्दा लगायतका कुरा हो कि अरू पनि कृषिका ब्रान्डिङ अथवा चाहिँ सँगसँगै जोड्ने काम गर्छ?
यसले फार्म टु फोर्क कन्सेप्टमा काम गर्छ। फार्म टु फोर्क भनेको अब हाम्रो सेफ हुनुहुन्छ विनोद बराल दाई जो युके बस्नुहुन्छ, उहाँले चाहिँ संसारका सबै ठुल्ठुला सेलिब्रेटीहरूलाई रोनाल्डो, मेस्सीदेखि खाना खुवाइसक्नुभयो। फर्मुला वानको उहाँ एसियन कुजिनको हेड हो, उहाँ एकदमै विज्ञ सेफ पनि हो नेपालको, उहाँले धेरै खानाको उसहरू गर्नुभएको छ। उहाँको सपना त यो एउटा आम सर्वसाधारण जसले पनि किचन जानेको छ त्यसको सपना हुन्छ यो फार्म टु फोर्क गरौँ भन्ने, तर विनोद दाईको चाहिँ Nepali farm to fork, typical Nepali रैथाने नेपाली फार्म टु फोर्क उहाँको सपना हो। अनि त्यो सपनामा चाहिँ अब म पनि फरक फरक खालका यो एजेन्डामा सपनामा जोडिँदै जाँदा अनि विनोद दाईसँग कुरा हुने बेलामा चाहिँ विनोद दाईले के भन्नु, मेरो यस्तो यस्तो योजना छ भने दाई हाम्रो पनि त्यही योजना हो, तर हामी परिष्कृत अलिक डिफ्रेन्ट भएर गर्न चाहन्छौँ, नेपालभरिको जोड्न चाहन्छौँ भन्ने विषयमा चाहिँ ल फार्म टु फोर्क कन्सेप्टमा चाहिँ एउटा सङ्घ खोलेर जाउँ न त भन्ने कुरा भइरहेको थियो। अनि त्यति बेलै फेरि गाँजा वैधानिक महाअभियान दर्ता नगरिदिएको सरकारले, अनि त्यो भएपछि यो गाँजामा लागेका कृषक अनि फार्म टु फोर्क भनेको चाहिँ के भन्नुहुन्छ भने उत्पादनदेखि चम्चासम्म भनेको मान्छेले खाइन्जेसम्म। हाम्रो फार्महरू या हाम्रो फार्म एसोसिएसनको मान्छेहरू चाहिँ कस्तो खालको या हामीसँग भएका मान्छेहरू कस्तो रिलेटेड हुन्छन् त भन्दा उनीहरूको चाहिँ या त फार्म आफ्नो हुन्छ, उत्पादन आफ्नो हुन्छ, या त त्यसलाई बजारीकरण गर्ने रेस्टुरेन्ट हुन्छ, या त होमस्टे हुन्छ, या त फार्म स्टे हुन्छ, या भनौँ न कुनै पनि तरिकाको विदेशी पर्यटक आउँदा प्रयोग हुने सर्भिस भनौँ, सेवा सुविधाहरू लगायत उत्पादनबाट जोडिने नेपालभरिका युवाहरूलाई, अनि कस्ता युवाहरू जो राजनीतिक दुर्व्यसनीमा छैनन्, जो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपामा नभइकन कृषि कर्म गरेका छन् र अनि उनीहरूको चाहिँ एउटै पार्टी छ नेपाल, उनीहरूको एउटै सोच छ, एउटै विचार छ नेपाल, उनीहरूको एउटै एजेन्डा छ नेपाल, त्यो व्यक्तिहरूको मात्रै समूह हो त्यो फार्म व्यवसाय सङ्घ भनेको, देशैभरबाट जोडिनु भएको छ।
भनेपछि अहिले देशैभरबाट जोडिने क्रम पनि छ। अनि यो अहिले यहाँले फोन पनि रिसिभ गरिराख्नु भएको थियो, मैले पनि सुनेको थिएँ। यो चाहिँ अहिले विभिन्न प्रोडक्टहरू पनि, विशेष गरी गाँजाबाट उत्पादित प्रोडक्टहरू पनि कसैले खरिद गर्यो भने चाहिँ अथवा चाह्यो भने अर्डर गर्यो भने चाहिँ यहाँहरूले पठाउने काम पनि गर्नुभएको छ है।
हजुर, अहिले धेरै अहिले त बल्ल कस्तो पपुलर भएको छ नि।
धेरैले खोज्नु भएको छ है यो चाहिँ। अहिले भर्खरै यहाँ बाहिर बस्दा पनि दुई तिनवटा कल आएको थियो।
हजुर, म बाहिर तपाईँको इन्टरभ्यू कुर्दा पनि मलाई दुई तिनटै फोन आयो तेलको विषयमा, टोपीको विषयमा, कपडाको विषयमा।
हो,
किनभने यो एकजना यो चाहिँ कस्तो भने म पनि कसैलाई के भन्दिनँ भने हो मैले कुनै बेला नबुझ्दासम्म गाँजाको यो यो गर्नुहोस्, प्रयोग गर्नुहोस् भन्थेँ, कसैलाई जबरजस्ती गर्थेँ। तर आजकल चाहिँ मैले पनि के रियलाइज गरेको छु भने कुनै पनि मान्छेलाई चाहिँ कसैले जबरजस्ती गर्दा चाहिँ त्यो चिजको प्रयोग कम गर्दो रहेछ त्यो मान्छेले, कसैले कन्भिन्स गरेर गर्दाखेरि। तर जब ऊ चारैतिरबाट चाहिँ त्यो विषयमा जान्छ, बुझ्छ, अरूले प्रयोग गरेको देख्छ, त्यसबाट राम्रो भएको बुझ्छ नि, अनि त्यसपछि त्यो मान्छे खोजी खोजी आउँदो रहेछ र अनि त्यो मान्छे चाहिँ लाइफ टाइम त्यही ब्रान्डमा बस्दो रहेछ या त्यही चिजमा बस्दो रहेछ।
भनेपछि स्वतःस्फूर्त रूपमा नै जागरुक हुनेहरू नै सफल छन् है।
अहिले एकदम एकदम अहिले अब नेपाल सरकारले हामीलाई यो तेल बनाउन दियो भने हामी दिनमै हजारौँ सिसी तेल बेच्न सक्छौँ, तर हामी बनाउनै सक्दैनौँ। दिनमा 2 सिसी, 3 सिसी, 4 सिसी म्याक्सिमम् हामीले बेच्न सक्छौँ अहिले, होइन। हामीलाई पेसेन्टहरू छन्, उनीहरूको लागि स्टक गर्नुपर्ने हुन्छ। हामीले कसैले किन्न आयो, नयाँ मान्छे आयो भन्दा उसलाई दिइहाल्ने कुरा हुँदैन, किनभने यो जताततै एभाइलेबल कुरा होइन। भोलि म थुनिन सक्छु, म थुनियो भने फेरि त्यो औषधि कसले बनाउने, होइन। अर्को साथी हुनुहुन्छ, उहाँ त भनौँ न हाम्रो चेनै थुनिदियो भने त त्यो औषधि कसरी बनाउने, त्यो रोगीहरूलाई कसरी कन्टिन्यू गर्ने भने चाहिँ हामी चाहिँ अहिले एउटा चेन, एउटा आफै आफूलाई सानो दायरामा राख्नु परेको छ क्या। हामी थाल भइकन, समुद्र भइकन हामी कुवामा बस्नु परेको छ। त्यो भनेको वैधानिक नभएको भएर हो। अनि वैधानिक नभए पनि फेरि हामीले चाहिँ लुप होलहरू अब कानुनको जस्तै अब वैधानिक छैन, यिनीहरूको औषधि कसरी प्रयोग गर्ने भनेर नडराउनु होला। फेरि त्यो कानुनले पनि के भन्छ, र तर वा भन्ने शब्दहरू राखेर आफूलाई फाइदाको लागि, भोलि आफ्नो सरकारको फाइदाको लागि या आफ्ना कार्यकर्ताको लागि फाइदाको लागि बनाइएका कानुनहरू चाहिँ हामीले चाहिँ त्यसलाई तोडेर, त्यसलाई मिचेर, त्यसलाई चाहिँ तपाईँको घरसम्म आउन मिल्ने बनाएका छौँ। अनि अहिले त अब औषधिमा यति धेरै इन्ट्रेस्ट देखाउनु भएको छ, दिनमा हजारौँ कल फोन आउँछ, दिनमा हजारौँ कमेन्टहरू आउँछ, होइन। त्यसो कपडाको लागि पनि अहिले अस्ति एउटा मैले एउटा गाँजाको सर्ट कट्टु भनौँ न, एउटा हाफ प्यान्ट चाहिँ डिस्प्ले गरेको थिएँ एउटा इन्टरभ्यूमा, त्यो मिलियन भ्यू पुगेर रहेछ अहिले। त्यसको डिमान्ड छ अहिले, होइन, मान्छेहरूले बुझ्नु भएको छ। अनि अब इभन यो भीम टी, हाम्रो भीम उपाध्याय सरले जुन टीको प्रचार गर्नुहुन्छ, त्यो ग्रिन टीबाट अहिले भीम टी भइसक्यो। त्यो भीम टी किन भन्छौँ त भन्दा हामीले अब भीम पनि अब हाम्रो सनातन धर्ममा चाहिँ भीमलाई चाहिँ हामी भीमकाय मान्छे, जो चाहिँ एउटा बलियो मान्छे, होइन, शक्तिशाली मान्छे, शक्तिको प्रतीक हुन्छ नि।
शक्तिको प्रतीक भन्नु।
त्यो चिया खानुभयो भने त्यस्तै हुन्छ, यौनवर्धक शक्ति बढ्छ, मानसिक समस्याहरू घट्छ, तपाईँको पेटको समस्या घट्छ, होइन, सुगर घट्छ, होइन, तपाईँको कलेजोको प्रब्लम घट्छ, तपाईँको निन्द्राको समस्या हट्छ। त्यही भएर चाहिँ त्यसलाई ग्रिन टीबाट चाहिँ अहिले हामीले भीम टी बनाएको छौँ। अनि यति त्यो अहिले नेपालभरि अभियान हेर्नुभयो भने होइन, तपाईँको भीम उपाध्यायको पोस्ट पनि हेरिराख्नुहुन्छ होला, धेरैले हेर्नुहुन्छ होइन।
पक्कै पनि।
भीम टी त्यो यति चमत्कारहरू भइरहेको छ होइन। अनि यो सामान्य हो होइन, हामी प्रडक्ट बेच्दा जस्तै मलाई चाहिँ
जस गाँजाको मुद्दाको चाहिँ अब्बल प्रखर व्यक्ति नै हुनुहुन्छ उहाँ चाहिँ।
उहाँ पनि हामी एउटा मलाई चाहिँ के याद छ भने उहाँलाई चाहिँ उहाँ सरकारी कर्मचारीबाट रिटायर भएपछि उहाँले चाहिँ यो समाजको विषयमा त्यो समस्याको विषयमा लेख्नुहुन्थ्यो। अनि एकचोटि केपी ओली नै प्रधानमन्त्री हुँदा उहाँले केही लेख्नुभयो, त्यसपछि उहाँलाई चाहिँ चौकी हाल्यो। त्यति बेला एमाले सरकारले चाहिँ अब कुन त्यो सरकारले चाहिँ थुन्यो। अनि थुनिसकेपछि चाहिँ हामी चाहिँ गाँजावादीहरूले चाहिँ पहल गऱ्यौँ नेपाल सरकारलाई, उहाँलाई थुन्नु, बक स्वतन्त्रता बोल्न पाइन्छ भन्ने। अनि भीम उपाध्यायले फेसबुकमा लेख्दाखेरि चाहिँ यस्तो गर्ने भनेर चाहिँ हामीले केही गरिसकेपछि अनि उहाँलाई चाहिँ हामीले त्यसपछि गाँजाको इम्पोर्टेन्सहरू पठाउन थाल्यौँ। अनि उहाँ पनि सामाजिक सञ्जालमा माथि आउनु जानुभयो। अहिले चाहिँ उहाँ चाहिँ एउटा हाम्रो ब्रान्ड एम्बेसडर हो एक हिसाबले होइन। अनि किन उहाँ अब पढे लेखेको पनि हुनुहुन्छ, बुझ्नुहुन्छ पनि, अब अमेरिका गएर पनि गाँजाको अध्ययन गरेर आउनुभयो होइन। उहाँले त कस्तो वैज्ञानिक च्यालेन्ज गर्नुभयो भने अमेरिकाले चाहिँ भन्छ पात खाएर केही हुँदैन, युरोपले भन्छ पात खाएर केही नै हुँदैन, किनभने उनीहरूलाई त थाहा छ नि हाम्रो नेपालको पात खायो भने यिनीहरूले हाम्रो फेरि औषधि खाँदैनन् भोलि पठाउने होइन, नेपालको पातमै औषधि छ, त्यो यिनीहरूले पातले केही हुँदैन भन्छन्, तर भीम सर र हामी लागि परेका छौँ, पातले नै हामी सबै कुरा सन्चो गराउँछौँ भनेर चाहिँ हामी लागि नै परेका छौँ। अनि देखिएको पनि छ त्यो रिजल्ट।
अन्तिम खण्डमा छौँ, केही भन्न चाहनुहुन्छ अब?
त्यही छ। अब हाम्रो आन्दोलन, हामीले गरेका सत्याग्रह हिजोसम्म केही व्यक्तिहरूले हामीलाई गजडी भनेर ट्याग गरिदिनु भयो, ट्याग लगाइदिनु भयो, या त समाजमा हामी उहाँभन्दा माथि जाँदै गर्दा हामीलाई उहाँभन्दा तल राख्नको लागि, या कुनै राजनीतिक दलले भोलि हामीले उनीहरूको ठाउँ खान्छौँ कि भनेर डर लागेर उहाँले हामीलाई ती फलानु गजडीहरूको कुरा, ती फलाना गजडीहरू, ती उस ट्यापेहरू भनेर चाहिँ हामीलाई धेरै दाग लाउनु भयो। तिनै गजडीहरू, तिनै ट्यापेहरूले चाहिँ अहिले औषधि बनाएका छन् जुन हजारौँ नेपालीहरूले खान्छन् होइन। त्यो सन्चो पनि भइरहेको छ। श्रीकेश तेल जस्तो औषधि होइन हाम्रो, 6 वर्षसम्म लगाउने 3-3 हजार तिरेर 6 वर्ष 3 वर्ष लगाएपछि यो त नक्कली रहेछ भन्ने थाहा पाउने होइन। हाम्रो त खाएको 3 दिनपछि चमत्कार हुन्छ, प्रयोग गरेको 6 दिनपछि चमत्कार हुन्छ होइन। अनि त्यो हिसाबले औषधिहरू बनाएका छौँ, कपडाहरू, लुगा लत्ताहरू बनाएका छौँ। स्वदेशी उत्पादनै प्रयोग गरिदिनु होला। स्वदेशी सामानहरूको नै सकेसम्म होइन, सकेसम्म आफ्नो जीवनमा प्रयोग गर्ने कुराहरू स्वदेशी नै प्रयोग गरिदिनु होला। अब कति भन्दा चाहिँ मलाई साथीहरूले चाहिँ तपाईँ कपडा पुरै विदेशी लगाउनुहुन्छ तर फेरि स्वदेशी कुरा गर्नुहुन्छ भन्नुहुन्छ। मेरो आफ्नो एउटा फिजिकल प्रब्लम छ, त्यसले गर्दा मैले राम्रो कपडा लगाउनु पर्ने भएर मैले कपडा चाहिँ विदेशी लगाए पनि मैले कोक खाँदिनँ होइन, मैले सेभिङ क्रिम युज गर्दिनँ, मैले पर्फ्युम युज गर्दिनँ, नेपालमा नबन्ने मैले अरू कुरा युज गर्दिनँ। त्यो कपडा मेरो आफ्नो पर्सनल प्रब्लमले गर्दा, मेरो एलर्जेटिक प्रब्लम, मेरो स्किन समस्याले गर्दा मैले कपडा चाहिँ त्यो प्रयोग गरिरहेको छु होला। तर पनि अहिले अब हामीले गाँजाकै दौरा सुरुवाल बनाउँदैछौँ, अब त दौरा सुरुवाल पनि ठडिएर गाँजाकै पुरै गरेर हिँड्ने विचार छ। त्यही भएर नेपाली स्वदेशी उत्पादन प्रयोग गरिदिनु होला। गाँजा भन्ने शब्द सुन्ने बित्तिकै तिरस्कार नगर्नुहोस्, त्यो दबाई हो। कुनै दिन फेरि जति धेरै तिरस्कार गर्नुहुन्छ भोलि छिटोभन्दा छिटो त्यो प्रयोग गरेर सन्चो हुनु त्यही नै चाहिन्छ भन्न चाहन्छु।
त्यही नै चाहिन्छ। हुन्छ, हामीले समय दिनुभयो, निकै व्यस्तताको बावजुद पनि एकदमै सबैले बुझ्ने गरेर एकदमै प्रखर वक्ता पनि हुनुहुन्छ यहाँ चाहिँ। विशेष गरी यो प्रमाणीकरण भएका कुराहरूलाई अझै प्रष्टसँग बोल्ने प्रयास पनि गर्नुहुन्छ। यहाँप्रति हामी कृतज्ञ छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हामीले आज कुराकानी गर्दै थियौँ विशेष नै समृद्धको पथमा चाहिँ गाँजा लगायतका हाम्रा स्थानीय स्रोत साधनलाई सदुपयोग गर्यो भने चाहिँ, सही सदुपयोग गर्न सक्यो भने यसबाट दिने प्रतिफल, यसबाट आउने समृद्ध र रोजगारका कुराहरूलाई हामी सूक्ष्म तरिकाले उठाउँदै थियौँ। कुराकानीमा जुट्नुभएका नेपाल फार्म व्यवसायी सङ्घका समेत केन्द्रीय अध्यक्ष रहनुभएका मृगेन्द्र गिरी विशेष गरी गाँजा वैधानिक महाअभियानलाई चाहिँ केन्द्रीय स्तरसम्म चाहिँ यसरी माहौल गराउने र एउटा युवाहरूलाई सँगै जोडेर चाहिँ लाखौँ युवाहरूलाई सँगसँगै जोडेर लान सकिन्छ र समृद्ध खोज्न सकिन्छ भन्ने खालको आन्दोलनमा सरिक हुनुभएका व्यक्ति समेत हुनुहुन्थ्यो मृगेन्द्र गिरी। हामी उहाँसँग विशेष छलफल गर्दै थियौँ। आजको श्रृङ्खलाको समय सकि नै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन् भने अथवा उहाँसँग फेरि यहाँहरूले सम्पर्क गर्न चाहनुहुन्छ, कुराकानी मन पऱ्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यहाँहरूलाई स्वतःस्फूर्त रूपमा उहाँको नम्बर पनि दिनेछौँ, जसको लागि 9851097192, 9851097192मा टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरूलाई हामी पक्कै पनि सम्बन्धित विज्ञसम्म पुर्याउने काममा प्रतिबद्ध छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।